जे पनि मैले गरेँ, सबै मैले गरेँ, अनि धरान उहाँले नै गरेर यहाँसम्म आएको हो त। सर्दो र खर्दोबाट पानी उहाँले ल्याउनु भएको हो, जलधारको त्यो जङ्गल उहाँले नै राख्नु भएको हो। घर पनि हेर्नुपर्छ, त्यसको लागि मैले काम गर्नुपर्छ। यता सुविधाको लागि सफाइको लागि तिरो पनि तिर्नु, स्विपर पनि राख्नु, मै कुचो लिएर बढार्न जानु। यो मुलुकको प्रमुख दुश्मन को हो, कोसँग लड्नुपर्ने, कसलाई साथी बनाउनु पर्ने, कहाँ छैन। सोध्नुहोस् अरू साथीभाइलाई सोध्नुहोस् कि होइन तिमीहरूको मूल दुश्मन को हो यो देशमा, थाहै छैन
अहिलेसम्म।
अनि अब लड्नुलाई त शक्ति चाहिन्छ। यो पञ्चायत जनताको हो, जनताले तिरेन भने यो पैसा जनताले तिर्छ, पञ्चायतले तिर्छ भनेर तमासो गरेको छ।
ए
अहिले फ्याँकेको छैन भने झलनाथसँग चाहिँ मेरो चित्त दुखाएको छ।
झलनाथ खनालसँग
मैले धरानमा मेरो साथी हो, मित्र भाइ हो, एक वर्ष बस्यौँ सँगै राखेँ मैले। प्रधानमन्त्री बन्यो, एउटा फोन पनि गरेन।
सकिन्छ।
सुन्नुहोस्, नबोलाएको ठाउँमा कहिले नजान्नु, नमागेको सल्लाह कहिले नदिनु। मकै पाक्यो, कोदो पाक्यो, धान पाकेको छैन, ओर ओर नहोस्, कान्छी मन परेको छैन, मनै परेको छैन उसलाई, अनि हामी किन नजिक जाने। निराजन बस्ती र तल आडा भन्ने ठाउँमा मैले जमिन नाप्न लगाइदिएँ। पछि पूर्जा लिनु गएनन्, नापेर पठाएको।
लाल पूर्जै बनाइदिनु भयो कि?
यिनीहरूले पूर्जा लिनु जानु पर्थ्यो नि त, कसले उल्काइदियो अरे, गएन लिनु।
गएन।
अहिलेसम्म गएको छैन होला। उहाँ त रिसाउनुहुन्छ फेरि, उहाँ रिसाउनुहुन्छ। म दुई तिनचोटि भेटिसकेको छु।
धेरै सल्लाह पनि दिइसक्नु भएको छ अहिलेसम्म तपाईँले?
होइन, सानोतिनो त्यो तत्काल कुराहरू होइन म बोलेकोमा उहाँ मन पराउनुहुन्न। सबभन्दा मन नपरेको कुरा यो जिरो पोइन्टमा मैले पृथ्वीनारायण शाहको शालिग बनाउने भनेर शिलान्यास गरेँ। अर्को अञ्चलाधीश कार्यालय यहाँ सार्ने भन्ने गरेँ। यो के गुप्तचर विभागको ऊ पनि जमिन पनि दिएँ, घर पनि दिएँ। This is our plan and program होइन, your majesty भने good, go in this way, go ahead, I am pleased with you, come to Kathmandu, there will talk about our future program, okay. पञ्चायतको कुर्सीमा बसेर सबैको काम गरेँ, पञ्चको पनि काम गरेँ,
हजुर।
ठुल्ठुलो मुखिया महाजन सामन्तीहरूको पनि काम गरेँ, काङ्ग्रेसको पनि काम गरेँ।
प्रधान पञ्च भइरहँदा तपाईँभन्दा अगाडि पनि धेरै प्रधान पञ्चहरू हुनुहुन्थ्यो र तपाईँ पछि पनि अहिले धेरै नै हुनुहुन्छ होइन? अहिले त विशेष गरी मेयरहरू हुनुहुन्छ होइन? पहिलेको प्रधान पञ्च र अहिलेको मेयरहरू तपाईँले सबैभन्दा अलिकति ठिक्क राम्रो काम गर्ने चाहिँ कसलाई मान्नुहुन्छ?
अब कसैले पनि नराम्रो गरौँ चाहिँ भन्दैन, जनविरोधी त गरौँ चाहिँ होइन।
त्यही पनि 19-20 त होला नि त तलतिर।
तर प्रधान पञ्चहरूमा 17 सालपछि 15 सालको चुनाव हुँदै जो नेतृत्वमा आयो, धरानलाई पहिलोचोटि नेपालभरिमा म्युनिसिपालिटी नाम राखियो र केदार खनाल भन्नेलाई मेयर भनियो।
हजुर हजुर।
काम के गर्यो के गरेन थाहा छैन। पछि 17 सालपछि तपाईँको 27, 28, 29, 30 सालतिर जनप्रिय प्रधान पञ्च चाहिँ गोविन्द मोक्तान
गोविन्द मोक्तान।
र बन्सी मोक्तानजीको पिताजी, उहाँ प्रिय।
हजुर हजुर।
अनि त्यसपछि अलिकति व्यवस्थित ढङ्गले नगरलाई टाउन प्लानिङ गर्ने अनि बाटोहरू, गल्लीहरू, ड्रेनहरू के के बनाउने, यो के भन्छ फुटबल खेल्नेलाई रङ्गशाला,
रङ्गशाला
कृष्ण
कृष्णकुमार राई।
कृष्ण कुमार राई है, उहाँले यो उठाउनु भयो। 60-40को व्यवस्था पनि उहाँले मिलाउनु भएको। यो हाम्रो उठेको करले मात्रै पुग्दैन, सरकारबाट ठुलो रकम आउँदैन। ल है, बाटो त बनाउनै पर्यो। म नगर पञ्चायतबाट 60%, तिमीले 40 देऊ है, बाटो पिच गरौँ भन्दा हुन्छ। मैले यही बाटोमा तिरेको छु 40% गिटी, उहाँले सिमेन्ट बालुवा मजदुर। यसरी धरानको जनताले सहभागिता जुटाएको कृष्ण कुमार राई दाईको पालोदेखि सुरु गरेको हो।
हजुर हजुर।
त्यो ठुलो मैदान खेल के पो भन्छ अरे, नाम बिर्सिहाल्छु, मैदान गर्ने खेला खेल्ने स्टेडियम, रङ्गशाला उहाँले नै बनाएको हो कि यो सुरु गर्नुभयो।
स्टेडियम भन्नुभयो होइन तपाईँ? स्टेडियम, रङ्गशाला।
अब मैले त केही पनि बनाइनँ। मैले के गरेँ भन्नुहुन्छ भने एउटा यो कृषि बजार चारै गाउँबाट आउने सागसब्जीहरू
तपाईँको पालादेखि सुरु भएको कृषि बजार?
यहाँदेखि एउटा गरेँ। अर्को त्यति बेला 26,000 नागरिकता दिलाएँ टोली झिकाएर।
कस्ता व्यक्तिहरूलाई दिनुभयो? अघि पनि तपाईँले खुलाउनु भएको थियो 26,000 नागरिकता बाँडे भन्नुभयो।
होइन, नागरिकतै पाएको थिएन होइन, सबै वार्ड वार्डबाट वार्ड सदस्यले वार्ड अध्यक्षले सिफारिस गरेर एउटा जुन फर्मेट हुन्छ त्यसमा सिफारिस आएकोलाई अन्तिममा फेरि प्रधान पञ्चले सिग्नेचर गर्नु पर्थ्यो।
सिग्नेचर गर्नु पर्थ्यो।
त्यसको आधारबाट टोलीको प्रमुखले अनि त्यहाँ खटिएका मान्छेहरूले पुरा नागरिकता बनाएर छाप हालेर दिन्थ्यो।
त्यो नागरिकताको समस्या चाहिँ धरानमा कसरी सुरु भयो? यहाँ मात्रै त्यस्तो थियो कि अन्य ठाउँमा पनि त्यस्तै समस्या थियो?
अरू ठाउँमा के थियो, यहाँ थिएन है, यहाँ नागरिकता टोली आएको थिएन, कि त जानु पर्थ्यो तल जिल्लामा इनारमा है।
जिल्लामा इनरुवा।
अनि फेरि आप्रवास पनि थुप्रो हुन्थ्यो, को कति बेला हुर्क्यो, को कति बेला बाहिरबाट आयो, यो पनि टुङ्गो थिएन।
हजुर।
अनि त्यस हिसाबले नि बाँचेको थियो नागरिकताहरू। अनि अर्कोतिर एउटा त्यो हो नागरिकता समस्या समाधान गरियो पल्लोमा है। दोस्रो कुरा के काम गरियो भन्नुहुन्छ भने सानोतिनो कुरा नगरौँ,
अहिले तपाईँले सम्झिन लायकको कामहरू भन्नु।
महत्त्वपूर्ण कुरा भुइँचालो आयो
2045 सालमा होला।
45 सालमा, होइन त्योभन्दा अगाडि होला, त्यही बेला होला। यहाँ सुकुम्बासी समस्या थियो। यो निराजन बस्ती र तल आडा भन्ने ठाउँमा मैले जमिन नाप्न लगाइदिएँ। पछि पूर्जा लिनु गएनन्, नापेर पठाएको।
लाल पूर्जै बनाइदिनु भयो कि?
यिनीहरूले पूर्जा लिनु जानु पर्थ्यो नि त, कसले उल्काइदियो गर्यो, गएन लिनु।
गएन।
अहिलेसम्म गएको छैन होला, समस्या छँदैछ, यो कुरा छाडिदिउँ। त्यसपछि आयो समस्या भनेको 45मा भूकम्प गयो। अनि भूकम्पमा पहिलो राहत 1 मन चामल 1000 पैसा सबै को कसको पीडित मान्छेलाई सिफारिस अनुसार अनि स्थलगत निरीक्षणबाट त्यो बाँडियो।
भूकम्प पीडितलाई बाँड्नुभयो। हजुर।
त्यो सकेपछि अब रिहेबिलिटेसन, कसको घरहरू भत्किन आँटेछ, पुरै भत्काउनु पर्यो, सफा गर्नु पर्यो, एकदम डोजर लगाइदियो, अनि ट्र्याक्टरहरू लगाऊ, यत्तिकै उठाउनेले के भन्छ त्यो जेसीले लगाऊ, माटो झिक, मान्छेहरू सबै सफा भइसकेपछि घर बनाउने जम्मा 13 करोड रुपियाँ।
जेसिबी।
अनि सरकार भन्यो प्रत्येकलाई घर बनाउने ऋण दिने, कति दिने? 50,000। 50,000 भनेको अहिलेको 50 लाख नै भन्नुहोस्।
त्यतिखेर त निकै धेरै हो होइन? अहिलेको 5 लाख समथिङ।
घर बनाउनलाई 50,000 ल, तर धितो राख्नुपर्ने, घरको कुनै 5 धुरसम्म कागज राखेर दिने। पछि तिरेन भने कसले तिर्ने? यो नगर पञ्चायत होइन, यो पञ्चायत जनताको हो, जनताले तिरेन भने यो पैसा जनताले तिर्छ पञ्चायतले तिर्छ भनेर तमासो गरेको छ, अहिले फ्याँकेको छैन भने त्यो तफसिल गरेर बाँड्यो,
ए अँ ए
सबै बाँड्यो। बाँड्दा बाँड्दै 46 साल आयो। अनि मैले हाम्रो पार्टीहरूलाई मन नपर्ने काम दुई तिनवटा गरेँ।
त्यही भएर तपाईँ आलोचित बन्नुभयो होइन?
के के काम गरेँ भन्दा पञ्चायतको कुर्सीमा बसेर सबैको काम गरेँ, पञ्चको पनि काम गरेँ,
हजुर।
ठुल्ठुलो मुखिया महाजन सामन्तीहरूको पनि काम गरेँ, काङ्ग्रेसको पनि काम गरेँ। एउटा त्यो उनीहरूलाई चित्त बुझेन, हाम्रो दुश्मनको काम किन गर्यो एक। दोस्रो कुरा, भूकम्पमा जति काम गरियो उसमा सबै राजालाई घुमाएर मैले ब्रिफिङ गरेँ। फेरि हाम्रो वीरेन्द्र राजा खरे अङ्ग्रेजीमा बात मार्ने नि भने ठ्याक्कै तल डिपोमा गइसकेपछि त्यो त अङ्ग्रेज उडिसकेको थियो, सबै घुमायो त्यो पनि। This is our plan and program होइन, your majesty भने, good, go in this way, go ahead, I am pleased with you, come to Kathmandu, there will talk about our future program, okay, don't be hesitate भन्यो। सभापति रामेश र मलाई बोलाएर धाप दियो क्या, त्यो कसैले मन परेन। यो हिजो अस्तिसम्म राजा मासु भन्दै हिँड्ने मान्छे आज यो धाप पाउने, हामी 17 सालदेखि लड्ने मान्छे चाहिँ पर सबै पञ्चायत पनि दुश्मन भयो। यो मुला त राजाको प्यारो पो भयो भने हाम्रो मान्छे क्रान्तिकारी पनि भयो। सबभन्दा मन नपरेको कुरा यो 0 पोइन्टमा मैले पृथ्वीनारायण शाहको शालिग बनाउने भनेर शिलान्यास गरेँ। अर्को अञ्चलाधीश कार्यालय यहाँ सार्ने भन्ने गरेँ। यो के गुप्तचर विभागको ऊ पनि जमिन पनि दिएँ, घर पनि दिएँ थिएँ, अञ्चलाधीश कार्यालय यहाँ सार्ने भनेको। अनि पछि एउटा ऊ चाहिँ आयो, यो नागरिकता बनाउने छ नि कार्यालय कि यो प्रशासन कार्यालय, यही हो।
हजुर, प्रशासन। त्यति गर्नुभयो,
मतलब हाम्रो मान्छेले मन नपर्ने नपर्ने कामहरू।
नपर्ने कामहरू यति गर्नुभयो। मैले अर्काको मुखबाट सुनेको छु कि धरानमा चाहिँ प्रधान पञ्च मैले देख्दा भनेको बम प्रसाद देवान हो, उहाँले भ्रष्टाचार पनि गर्नु भएन, बरु उहाँले धेरै चिज चाहिँ गुमाउनु भयो भन्ने खालको सुने, सत्य हो यो?
अब सुन्नुहोस् न,
एक पैसा भ्रष्टाचार पनि गर्नु भएन भन्ने खालको सुने।
एक त साथीभाइ कामरेड नगरको पनि प्रमुख भइयो, सबै साथीभाइहरू आउँछन् त एक कप चिया त खुवाउनै पऱ्यो नि, बिहान बेलुका हुन्छ, बास बसेर एक छाक त खुवाउनै पऱ्यो नि, अनि त्यो कहाँदेखि खुवाउने त? जे जति बुवाले अर्जिनु भएको थियो त्यो चाहिँ मैले सकेकै हो। र पनि पहाडको हकमा बाजे बोजूहरूले अर्जेको अनि 60-70 रोपनी जमिन चाहिँ छ, तर मान्छे छैन, सबै विदेशमा गयो, काम गर्ने कोही पनि छैन, जमिनै भए पनि त्यो काम लाग्दैन। त्यो छ।
जस तपाईँले इज्जत कमाउनु भएको छ, सम्मान पाउनु भएको छ होइन?
इज्जत त केमा हुनु र, इज्जत त छैन होइन। म पार्टीमा गएर फलाना पद देऊ भन्दिनँ होइन। अनि अब चुनाव लड्छन् भने भोट चाहिँ वामपन्थीमै दिन्छु। अब सबै माओवादी पनि सकिन्छ भने त्यही ओलीलाई पनि दिउँला होइन, तर ओली पनि सुध्रिनु पर्यो। हिजो मेरो के जति गल्ती भएको छ फ्याँकेको छु, नुहाएर आएको छु, ल फेरि काम गरौँ जनताको लागि देशको लागि भन्छ भने नेतै हुन् उनीहरू। प्रचण्ड पनि नेतै हुन् होइन, माधव पनि नेतै हुन्। तर हाम्रो झलनाथसँग चाहिँ मेरो चित्त दुखाएको छ।
झलनाथ खनालसँग
मैले धरानमा मेरो साथी हो, मित्र भाइ हो, एक वर्ष बस्यौँ सँगै राखेँ मैले। प्रधानमन्त्री बन्यो, एउटा फोन पनि गरेन। मैले चित्त दुखाउने कि नदुखाउने?
उहाँले पनि गर्नु भएन, तपाईँले पनि गर्नु भएन।
म चाहिँ किन गर्ने, ऊ त प्रधानमन्त्री हो नि, मैले किन गर्ने?
हजुर एउटा पिउन पाऊँ भन्नु जानु, यदि भन्ने पुग्छ होला नि, पुगोस्, नपुग्यो भने
ए अहिले तपाईँले जति नाम लिनुभयो नि, अहिले त नयाँ शक्तिहरू पनि आएको छ नि नेपाली राजनीतिमा, उहाँबाट केही सम्भावना छैन देख्नु नि
सम्भावना छ। तर सम्भावना छ भन्दैमा पानी नहाल्ने, माटो नहाल्ने, सुकेर मर्छ नि। 30 वर्ष भयो यहाँ हाम्रो कमरेडहरूले शैक्षिक कार्यक्रम नचलाएको। मार्क्स के हो, लेनिन के हो, एङ्गल्स के हो, होइन, सिद्धान्त के हो, समाजवाद के हो, क्रान्ति लेनिनको राज्य सत्र क्रान्ति के हो, एङ्गल्सको परिवार उत्पत्ति र निजी सम्पत्ति के हो, विश्व क्रान्ति राजनीति के हो, फ्रेन्च रिभोल्युसन के हो, हाम्रो रुसको समाजवादी क्रान्ति के हो, हाम्रो देशको वस्तुस्थिति के छ, प्रमुख यो मुलुकको प्रमुख दुश्मन को हो, कोसँग लड्नु पर्ने, कसलाई साथी बनाउनु पर्ने, कहाँ छैन। सोध्नुहोस् अरू साथीभाइलाई सोध्नुहोस् कि होइन तिमीहरूको मूल दुश्मन को हो यो देशमा, थाहै छैन।
अहिलेसम्म।
अनि अब लड्नुलाई त शक्ति चाहिन्छ, को कसलाई,
होइन, दुश्मन भन्दा पनि अहिलेको नयाँ शक्ति त देश बनाउने, देश विकास गर्ने, जनताको हक हितको काम गर्ने भन्नुभएको छ नि।
अनि देश बनाउने एक्लै बनाउँछ त, साथी चाहिन्छ नि। कसलाई साथी बनाउँछ त? कुन विचार भएको, कुन सिद्धान्त भएको, कुन नीति भएको, कुन कार्यक्रम भएको, कुन मोडेल भएको चाहिँ लाई साथी बनाउँछ त? जो पायो उही चोर डाका फटा सबलाई बनाउँछ त?
होइन, अहिले त यहाँ विशेष गरी
वर्ग विश्लेषण गर्नु पर्यो नि।
धरानमा तपाईँले थाहा छँदैछ होइन, हाम्रो माननीय हर्क साम्पाङज्यूले त धरानमा धेरै गर्नु भएन र जनश्रमदानबाट
गर्नुभयो, श्रम गर्नु भएको छ होइन।
भौतिक संरचना पनि बनेकै छ
तर एउटै कुरा उहाँको अलिकति मन नपर्ने कुरा चाहिँ के भने, जे पनि मैले गरेँ, सबै मैले गरेँ, अनि धरान उहाँले नै गरेर यहाँसम्म आएको हो त। सर्दो र खर्दोबाट पानी उहाँले ल्याउनु भएको हो, जलधारको त्यो जङ्गल उहाँले नै राख्नु भएको हो,
तर पछिबाट केही मूल मुहान त जोड्नु भएको छ नि त उहाँले पनि।
होइन? ल्याउनु त्यो माथि टेकेर नै ल्याउनु भयो कि उहाँले ल्याएर चाहिँ सर्दो खर्दोको पानी जोडिएको हो त? त्यो घन्टाघर पनि उहाँले बनाएको? मलाई भन्नुहोस् न। त्यो माथि फुस्रेदेखि भानुचोकसम्मको पिच पनि उहाँले गराएको, त्यो फुटबल ग्राउन्ड परको रङ्गशाला पनि उहाँले बनाएको, त्यो बिपीमा चाहिँ के अरे त्यो बिपी कोइराला प्रतिष्ठान पनि उहाँले ल्याएको, त्यो मैले के भनेदेखि तल तिनकुनेमा ठुलो रेडियो नेपालको टावर बनाएको छ, त्यसमा 18,000 के अरे उसको पावरको चाहिँ धरान के अरे यो चट्याङ पीडित हो, त्यहाँ ऊ अर्थार गर्नु लगाएको छ, उहाँले गाडेको हो।
टावर, रेडियो स्टेसन। तर अहिले धरान हजुर होइन उहाँले भन्नु, उहाँको कार्यकालभन्दा पहिले नै बनिसकेको थियो नि त।
होइन होइन, त्यो उहाँले बनाएको हो। अनि किन मैले मात्रै बनाएको भन्छ त? उहाँले बनायो, पार्क बनायो, पर के अरे उसबाट तल 17 नम्बरमा पानी ल्यायो, यो कुरो ठिक हो। जति गर्यो त्यो चाहिँ बनाओस् बनाओस् न स्याबास, तर सबै मैले बनाएँ भन्छ। 2046 सालमा तपाईँको त्यो 26,000 नागरिकता पनि उसैले दिलाएको हो, 13 करोड ऋण पनि उसैले बाँडेको हो। त्यो भानुचोकको त्यो घन्टाघर पनि उसैले बनाएको हो। एउटा तपाईँहरू भन्नुहोस् न मिडियाले,
अहमवाद छ उहाँमा, त्यही देख्नुहुन्छ होइन,
म जान्दिनँ उहाँले जति बनायो त्यति बनाएको भन्नु। उहाँ भन्दैछ नि पारवाङ सुम्निमाको मूर्ति बनाउँछु यहाँ, त्यो उहाँले बनाएको। पानी ल्यायो नि पर उसबाट केबाट कोका खोलाबाट उहाँले बनाएको।
कोका खोलाबाट ल्याउनु।
उहाँले पार्क बनाउनु ढुङ्गा उचाल्नु भयो, त्यो उहाँले गरेको।
त्यसो भए तपाईँले कुन कुन पक्ष चाहिँ सुधार्नुपर्छ उहाँले, एउटा सल्लाह सुझावको रूपमा दिनु पर्दा?
अब फेरि रिसाउनु होला, उहाँ त रिसाउनुहुन्छ, फेरि उहाँ रिसाउनुहुन्छ। म दुई तिनचोटि भेटिसकेको छु।
धेरै सल्लाह पनि दिइसक्नु भएको छ अहिलेसम्म तपाईँले।
होइन, सानोतिनो त्यो तत्काल कुराहरू होइन, म बोलेकोमा उहाँ मन पराउनुहुन्न।
उहाँ नै सर्वे सर्वा हो भन्ने खालको सोच राख्नुहुन्छ।
एकपल्ट उहाँलाई त होइन, एकपल्ट भानुचोकमा कुचो लिएर बढार्न आउनु भन्ने कुरा आयो, म चाहिँ जान्न भने। किन अवज्ञा? मैले ड्रेन सफा गर्नुपर्छ, बाटो सफा गर्नुपर्छ, शान्ति सुरक्षा औषधि के के चाहिन्छ भनेर पैसा तिर्छु। हामीले स्विपर राखेका छौँ। मेरो घर छ, घरमा परिवार छ, नानीहरू पढाउनुपर्छ, पाहुनापातलाई हेर्नुपर्छ, घर पनि हेर्नुपर्छ, त्यसको लागि मैले काम गर्नुपर्छ। यता सुविधाको लागि सफाइको लागि तिरो पनि तिर्नु, स्विपर पनि राख्नु, मै कुचो लिएर बढार्न जानु, ठिक छ? तपाईँ एकदम राम्रो एउटा पत्रकार हुनुहुन्छ, यो कुरा सिरियसको कुरा हो।
तर अहिले त यहाँ हेर्नुहोस् है, अहिले त हजुर हजुर
मेरो कुरा पहिला सुन्नुहोस् न, म कुचो लिएर बढार्न जानु, मैले किन पैसा तिर्नु?
होइन, उहाँले त एउटा नैतिक समर्थन खोज्नु भएको होला तपाईँबाट,
ए त त्यो त बेग्लै भन्नुपर्छ त, नीति पो बनाउनुपर्छ त। उहाँ हामीले नीति बना भनेर पठाएको, बडा कुचो लिएर बढार्न जा भनेको हो। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? हाम्रो नेता राम्रो ठाउँमा जानुहोस्, सहरभरिको अरू को राम्रो आएका छन्, विचार राख्नु, मिजाएर राख्नुहोस्। अनि बुद्धि भएको बुढापाकालाई पनि भेला पारेर तपाईँ नीति राम्रो देशलाई होइन, तपाईँ भौतिक विकास हो कि मानसिक विकास हो कि शैक्षिक विकास हो कि आध्यात्मिक विकास हो कि स्वास्थ्य, शिक्षा, धर्म सबै व्यवस्थित कसरी बनाउने त्यो नीति बनाउनुहोस् है। उत्पादन नीति, वितरण नीति त्यो पनि बनाउनुहोस्, व्यापारको ट्रेड नीति बनाउनुहोस्।
सल्लाहकार चाहियो उहाँले, तर उहाँ फेरि सल्लाहकार राख्दिनँ भन्नुहुन्छ।
होइन राख्नु न, त्यो त उहाँले जान्ने कुरा हो नि, हामीले बाटो भएर किन भन्ने? अब त्यो उसको हिसाबले हेर्ने हो भने अब नाता पनि पर्नु भएन। अब किराँती भनौँ पनि हो, भनौँ भने पनि फेरि भन्नु नहुने, यो किराँती पनि मन पर्दैन कसैलाई। राई मात्रै भनौँ भने पनि फेरि छुटिने हो कि, साम्पाङ मात्रै भनौँ भने पनि त्यो त हुँदै भएन। त्यो उहाँले जान्ने कुरा हो। साम्पाङप्रति मेरो कुनै गुनासै छैन, कमेन्ट नै छैन। अस्ति 100 दिनसम्म चाहिँ हनीमुन पिरियड थियो, अब चाहिँ भन्दा हुन्छ, तर उहाँलाई मन पर्दैन, रुचाउनुहुन्न भने भन्नु नहुने उहाँलाई, तर उहाँको कार्यकाल सफल होस्।
जनसमर्थन उहाँकै छ।
माननीय हुन्छु भन्नुहुन्थ्यो, माननीय हुनुहुन्छ, प्रधानमन्त्री हुन्छु भन्नुभएको छ, म त खुसी छु। अस्ति नै मैले त भनिसकेको छु, प्रधानमन्त्री उहाँ जुन दिन हुन्छ अरू सक्दिनँ म 100 कप चिया चाहिँ बाँड्छु है, यो घन्टाघरमा भनेको छु, त्यो दिन तपाईँ पनि आउनु होला, चिया बाँड्छु म 100 कप।
घन्टाघरमा। हर्क साम्पाङले प्रधानमन्त्री पद पाएको बेला चाहिँ तपाईँले 100 कप चिया बाँड्ने घन्टाघरमा।
म खुसियाली एकदम खुसी भएर, मेरो विरोध छैन, तर हुनु पर्यो।
हुनु पर्यो। सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? चिया बाँड्ने सम्भावना चाहिँ कतिको छ भन्नु खोजेको?
अब त्यो उहाँले गर्दै जाने कुरा हो, हामीले हराएर हुने कुरो होइन। होइन, एउटा मुलुकको प्रधानमन्त्री के हो? अब ल बालेन जस्तो 100 वर्ष पुगेपछि पनि यहाँ धर्म धर्पर हुँदैछ। अब हिजो 32 पुस्ता शासन चलाउने जातिको सन्तान हो, अहिलेसम्म पर्खेर बुढो भएर बल्ल बल्ल बलबहादुर राईले कार्यभागसम्म पायो। साँच्चै नै कार्यकारिणी प्रधानमन्त्री हुनलाई के चाहिन्छ? कुन खुबी चाहिन्छ? क्षमता चाहिन्छ। डिग्री होइन, पढालेखा एमए बिए पिएचडी होइन। होइन, अब्राहम लिङ्कनले त 5 क्लास मात्रै पढेको थियो नि त।
तर तपाईँले यसो भनिराख्दाखेरि नै पूर्व प्रधान पञ्चज्यू, नेपालमा आदिवासी जनजाति मङ्गोलाइडलाई चाहिँ प्रधानमन्त्री हुनै नदिने भन्ने खालको योजना छ अरे, यसले कतिको
होइन होइन होइन,
कुनै हालतमा हुनै नदिने भन्ने अहिले सामाजिक सञ्जालमा पनि छ त।
प्रधानमन्त्री हुन नदिने होइन, प्रधानमन्त्री हुन नदिने होइन। जनजाति आदिवासीहरू प्रधानमन्त्री हुन नखोजेको किन भन्नुहोस् न? तपाईँ प्रधानमन्त्री हुन खोज्ने, प्रधानमन्त्री हुनलाई त शक्ति चाहिन्छ नि त। शक्ति एकतामा हुने, एकता आओस् भनेर हामी बल गर्ने। भरेभन्दा हाम्रो लिम्बू लिम्बूहरू चाहिँ किराँत हो र होइन, धर्म चाहिँ कोही युमा र केमा चाहिँ बाजेर बस्छ भने एकता हुन्छ? एकतै हुँदैन भने शक्ति हुँदैन। शक्ति होइन भने त्यो शक्तिहीन चिजलाई कसले राजा बनाउँछ हौ? कसले बनाउँछ हौ? मै बनाउँदिनँ नि। हुनु पर्यो, पचाउने हुनु पर्यो नि, पचाउने। त्यो एउटा उति झारखण्डको हो त्यो मुर्मु, 1 अरब 45 करोड जनसङ्ख्या भएको हिन्दुस्तानमा राष्ट्रपति बनाएको छ त। अछुत झारखण्डको सतार मुर्मु पचाएको छ त जनताले। पचाउने हुनु पर्यो नि। हुन्छ है यो हुन्छ यतिको, यो त हुन्छ भन्ने हुनु पर्यो नि। ठिकै राख्यो, यतिको त हुनु, यो त ठिकै हो भन्ने हुनु पर्यो नि त।
जनप्रिय हुनु पर्यो।
ठ्याइ के नपुग्न पुछारको चाहिँ के भनेदेखि के चाहिँ गर्छ हौ भन्नु थाल्यो, सबैले छिची गर्नु थाल्यो भने के हुन्छ? क्षमता हुनु पर्यो, पचाउनु पर्यो सबैलाई।
हजुर।
क्षमता हुनु पर्यो नि।
ल पूर्व प्रधान पञ्चज्यू, तपाईँले धेरै कुरा बताउनु भयो होइन। हामी पूर्व प्रधान पञ्च र केही मेयरहरूको कुरा गर्दै थियौँ होइन। त्यो फेरि दोहोऱ्याउन चाहेँ मैले, तपाईँको कार्यकालपछि तारा सुब्बा ए मनोज मिन्याङ भयो होला होइन?
सबै मेयर तारा सुब्बा होला होइन, मेरो पछाडि त ध्यानबहादुर नि।
ए ध्यानबहादुर, उहाँले के के कार्य गर्नु?
ध्यानबहादुरले पनि पुरानो बजारमा सपिङ कम्प्लेक्स बनाउनु भयो होइन। हामीले अधुरो राखेका सबै योजनाहरू पुरा गर्नुभयो।
आज हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ कि धरानका हाम्रा पूर्व प्रधान पञ्च र पूर्व मेयरहरूले हामीले सम्झिन लायक के गर्नुभएको छ त्यो कुराहरू बताइदिनुहोस्।
जस्तै
ध्यानबहादुरको त्यहाँ सपिङ कम्प्लेक्स भन्नुभयो,
ध्यानबहादुरको सपिङ कम्प्लेक्स मात्रै होइन, हामीले अधुरो राखेको कुरा चाहिँ पुरा गर्नुभयो। जस्तै यो के हो यो के अरे कृषि बजार, त्यो योजना थियो आएको थियो, तर उहाँले पुरा गर्नुभयो होइन।
कृषि बजार,
अनि त्यो फुटबल ऊ पनि स्टेडियम पनि अधुरै थियो, अहिले पनि पुरा भएको छैन, तर पुरा गराउने काममा त्यो पनि पुरा गर्नुभयो होइन।
स्टेडियम,
अरू ठुल्ठुलो ठुल्ठुलो योजनाहरू छ।
त्यो अब पुरा हुने अवस्थामा छ।
हाम्रो अहिलेको माननीयहरू, अहिलेको मेयरहरूले पनि हिजोका मेयरहरूले के के गर्नु आँटेको थियो, राम्रो कामहरू पुरा गर्न खोज्दैछौँ है भन्नुहोस् न, खुसी हुन्छ नि त। जस्तै तल अर्को नयाँ बस पार्क त साम्बाङ हुँदै बनाउँदै गरेको हो नि, तर अहिले शिलान्यास कसको पालामा भयो
काबा मेयर,
नयाँ बस पार्क त काभाले गर्यो,
काबा मेयरले गर्नुभयो, आइन्द्र बेगाले।
त आइन्द्र बेघरले बनाएको त होइन नि त। अनि जमिन चाहिँ व्यवस्था कसले गरेको थियो? उहाँहरूले गरेको त होइन, उहिले हामीले गरेको हो। तपाईँको पुरानो कामलाई माइनस नगर्नु, आफू अनुसार जे जति जनेको थियो फलानाले गर्नु खोजेको थियो है। जस्तै ताराले एउटा धरानमा एकाडेमी खडा गरेको थियो। एकाडेमी भनेको के हो? कवि, साहित्यकार, लेखक, विद्वानहरूको सङ्गठन। सङ्गठन होइन, सङ्गठन भने के भन्छ त्यो? समिति, समिति पनि होइन,
समिति सङ्गठन उस्तै उस्तै हो।
एउटा घर बनाएको थियो।
हजुर हजुर
सङ्गठन भन्दाखेरि समिति आउँदा राजनीति जान्छ क्या, एउटा घर बनाएको थियो।
हजुर हजुर।
तिलकले किन भत्काएको? अनि खुसी भयो त तिलकसँग। अब अनि 84 त आयो त, अनि फेरि चुनाव लड्छ कि लड्दैन? चुनाव जित्छ त, दिन्छ त।
कसले जित्छ यो 84मा तपाईँको आकलनमा?
अहिले जनपक्ष जनहितको लागि काम गर्ने कोही देख्नुहुन्छ तपाईँ धरानमा?
अहिले तपाईँको एक्सर्साइज हुँदैछ, फलाना पार्टी फलाना सिद्धान्त नीति कार्यक्रम होइन, यहाँ फलाना जान्ने जान्दो छ भन्ने पनि होइन। त्यति बेला बाढी आउँछ, भदौरी भेल आउँछ जनताको, त्यो भेल कताबाट आउँछ त्यो हेर्दैछ।
त्यो त देखिसक्नुभयो होला नि अब त तपाईँले, अब 84 त टाढा छैन
होइन, छैन, देखेको छैन। अहिले हाम्रो पूर्व मेयरले धनबहादुर निनाङ भन्दैमा हुँदैन,
होइन?
त्यसरी गर्नु हुँदैन थियो उहाँले,
जनमत त उहाँहरूकै छ नि त नि, त्यो आधारले भन्नुभयो होला नि त।
हुँदैन भनिदिन्छु। त्यो जति देख्नुहुन्छ नि त्यति नै हो।
होइन, तपाईँले यसो भनिरहनु नि हुँदैन होला नि त, भोलि उहाँहरू हुनुभयो भने त फेरि तपाईँ आलोचित बन्नुहुन्छ नि।
एउटा म भन्छु, डेमोक्रेट्सको एउटा कमजोरी के हुन्छ भने नि, यति उत्तर दिनुहोस्, हाम्रो साम्पाङजी मेयरमा उठ्दाखेरि कति भोट पाउनुभयो? कति भोट पाउनुभयो मेयर हुँदा? थाहा छ नि, भनिदिनुहोस् न। यो किन विचार गर्नुहुन्न तपाईँहरू जस्तो एउटा विद्वान पढालेखा मान्छेले?
अनि योभन्दा अगाडि,
डेमोक्रेट्सको कमजोरी नै अल्पमतले बहुमतलाई शासन गर्ने हो।
तर योभन्दा अगाडि त माननीय हर्क साम्पाङलाई धरानबाट होइन, सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवार उठ्दै गर्दाखेरि कुनै हालतमा जित्दैन, धरान छोड्छु, बाजी राख्छु भन्ने पनि थियो नि त नि,
सहानुभूति थियो, मेरो भोट मेरो पार्टी सिद्धान्त मेरो विचारमा दिएँ, तर परिवारको भोट त गएको छ नि, दिन्छ भने देऊ भनेर। त्यो चाहिँ किन गर्नुहुन्न? म अब दिन्न नि, किन दिन्छु?
होइन? कसैले
मेरो भोटको मेरो विचार र सिद्धान्तको पार्टी पो एउटा पो गयो त, तिनवटा भोट त साम्पाङलाई गयो नि त, त्यो बचाएको छ। यसरी हिसाब गर्नुपर्छ क्या। ऊ फेरि दलै नमान्ने, छि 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 चेत पार्टी, फेरि किन पार्टी गठन गर्नु हो? अब पत्याउँछ नि त। धेरै कुरा छ मेरो भाइ। डेमोक्रेट्सको कमजोरी नै अल्पमतले बहुमतलाई शासन गर्ने। 21,000ले शासन गर्यो त 35,000, नाम चाहिँ छ प्रजातन्त्र। खोइ त हाम्रो त्यो 35,000, 30 40 50, 21,000 राजा भयो।
अब राजनीति त त्यसो त बुझ्न सकिँदैन।
अनि
नेपालमा बाहिर शक्तिको जे चाहे त्यही हुन्छ भनेका छन्।
एक अर्कोतिर अब सुन्नुहोस् है, म यो दिन्न, नेवारहरू कसैले दिँदैन, बाहुनले दिँदैन, छेत्रीले पनि दिँदैन।
जुन यसपालि जेनजी आन्दोलनपछि जुन आयो नि परिणाम,
हाम्रो त्यो तपाईँको जो जनमत भन्नुहुन्छ नि, ती धेरै खुस्किसकेको छ। बालेनको मान्छेले पनि दिँदैन तपाईँहरूलाई। अब यहाँ फेरि फटायो अहिले उहाँ पारुहाङ सुम्निमाको तपाईँले नबनाउने होइन, लिम्बूले नबनाउने नि।
त्यस्तो छैन
ए बाबा, यहाँ चुनावको कुरा छ, मान्नुहोस् न, सुन्नुहोस् नि यहाँ। तपाईँहरूको उहाँ त्यत्रो आस्थाको केन्द्रमा चाहिँ चिन्ह झुन्ड्याउने, तिनीहरूले भोट दिँदैन अब साम्पाङलाई।
होइन? यो त एउटा समस्या समाधान होला नि त।
किन हामी समाधान हुन दिँदैनौँ नि? त्यो त साम्पाङजीले जान्नु पर्यो नि त। ऊ चाहिँ खुतेको खुते गर्ने, हामी चाहिँ बनाइदिनु पर्ने, घरको नोकर त होइन नि त हामी त। राजनीति बुझ्नुहोस् न, राजनीति बेग्लै चिज हो क्या। मैले अघि नै भने, मेरो एउटा भोट दिइनँ, अरू भोट दियो। अब मैले उसलाई भोट दिने कि नदिने, अथवा म नदिउँला, अरू चारवटा भोट दिने कि नदिने? हिजोको सबै लिम्बूको भोट आउँछ उसलाई। अब कस्तो कुरा गर्नुभएको? हामीले सोचाइदिने कि नसोचाइदिने, जे भए पनि लु किराँत भन्नुहोस् है नभन्नुहोस्, हाम्रो कम्युनिटी हो, रगत हो। उठोस् न, हाम्रो पनि नेता होस्, विद्वान होस्, मान्य होस् भन्ने कि नभन्ने?
सकिन्छ।
सुन्नुहोस्, नबोलाएको ठाउँमा कहिले नजान्नु, नमागेको सल्लाह कहिले नदिनु। सल्लाह लिने नलिने भविष्यको त्यो एउटा किल्ला बनाउने त उहाँको काम हो नि त। उसलाई मन परेको छैन। मकै पाक्यो, कोदो पाक्यो, धान पाकेको छैन, ओह्रो ओह्रो नहोस्, कान्छी मन परेको छैन, मनै परेको छैन उसलाई।
अनि हामी किन नजिक जाने?
ल, हुन्छ, पूर्व प्रधान पञ्चज्यू है, आज विशेष टाइम दिनुभयो, धन्यवाद छ तपाईँलाई।